स्वागत छ। लामो समयपछि, मतलब लगभग 4 वर्षपछि नेपाली शेयर बजारमा एउटा निकै ठूलो खबर आएको छ। ब्याङ्किङ क्षेत्रमा एउटा नयाँ आइपिओ। आउनुहोस्, आज हामी यही साल्पा विकास ब्याङ्कको आइपिओ बारे सबै कुरा विस्तृतमा बुझौँ।
हो, साँच्चै नै झन्डै 4 वर्ष भयो नि है ब्याङ्किङ सेक्टरबाट कुनै आइपिओ नआएको। यो लामो ग्यापले गर्दा नै यो आइपिओ अहिले लगानीकर्ताहरूका लागि एकदमै विशेष बनेको छ।
र खुसीको कुरा के छ भने त्यो लामो पर्खाई अब सकिएको छ। एउटा नयाँ विकास ब्याङ्कले सर्वसाधारणका लागि सेयर जारी गर्न फाइनल अप्रुभल पाइसकेको छ। यो हामी जस्ता लगानीकर्ताका लागि त एकदमै राम्रो खबर हो, हैन त?
ल त, अब अलि भित्रै गएर हेरौँ है त। खासमा भएको के हो भने नेपाल धितोपत्र बोर्ड मतलब सेबोनले साल्पा विकास ब्याङ्क लिमिटेडलाई पब्लिकमा आइपिओ ल्याउनका लागि फाइनल स्वीकृति दिएको छ। यो सँगै बजारमा एउटा नयाँ लगानीको अवसर खुलेको छ। अब यो साल्पा विकास ब्याङ्क लिमिटेड भनेको चाहिँ एउटा विकास ब्याङ्क हो र यसले आफ्नो पुँजी बढाउन र स्वामित्व पनि विस्तार गर्नका लागि पब्लिकमा आउन लागेको हो। 4 वर्षपछि आएको पहिलो ब्याङ्किङ आइपिओ, यसले मार्केटमा एउटा छुट्टै उत्साह त पक्कै ल्याउँछ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरातिर लागौँ। यो आइपिओको डिटेल्स के के छन् त? लगानी गर्ने सोच्दै हुनुहुन्छ भने यी नम्बरहरूमा चाहिँ एकदमै ध्यान दिनुहोला है।
यो आइपिओ मार्फत ब्याङ्कले कुल 17,23,08,000 रुपियाँ बराबरको सेयर जारी गर्दैछ। अब यो पैसाले के हुन्छ त? यसले ब्याङ्कलाई आफ्नो सर्भिस बढाउन र फाइनान्सियल पोजिसन अझ बलियो बनाउन पक्कै पनि मद्दत गर्छ।
अब यो रकम उठाउनका लागि ब्याङ्कले के गर्छ भन्दा प्रति कित्ता 100 रुपैयाँको दरले कुल 17,23,080 कित्ता साधारण सेयर जारी गर्नेछ। र हामी सबैलाई थाहा छ, आइपिओ त गोला प्रथाबाटै बाँडिन्छ। अब हिसाब गर्दा भाग्यमानी 1,72,308 जना आवेदकले चाहिँ 10-10 कित्ताको दरले सेयर पाउने देखिन्छ। के थाहा, त्यो भाग्यमानीमा आफ्नो नाम पनि पर्न सक्छ।
अब अर्को प्रश्न, यो सेयर कस कसले र कसरी पाउँछन् त? आइपिओको बाँडफाँडको प्रक्रिया बुझ्न चाहिँ एकदमै जरुरी छ, किनभने यो एकैचोटि सबैलाई खुल्दैन, फरक फरक ग्रुपका लागि अलग अलग चरणमा आउँछ।
हेर्नुहोस्, यो आइपिओ मुख्यतया 3 चरणमा बाँडफाँड हुन्छ। सबैभन्दा पहिलो चरणमा वैदेशिक रोजगारीमा जानुभएका नेपालीहरूका लागि सेयर खुल्छ। त्यसपछि दोस्रो चरणमा सामूहिक लगानी कोष र ब्याङ्कै कर्मचारीहरूका लागि छुट्याइन्छ र अन्त्यमा तेस्रो चरणमा मात्र हामी सर्वसाधारणका लागि निष्कासन हुन्छ।
हो, पहिलो प्राथमिकता चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई दिएको छ। कुल सेयरको 10%, जुन भनेको 1,72,308 कित्ता हो, त्यो उहाँहरूका लागि छुट्याइएको छ। यो पहिलो फेज सकिएपछि मात्र अरूको लागि बाटो खुल्छ।
ल, अब आइपिओ भरेपछि ब्याङ्कको अवस्था कस्तो होला त? यो जान्न पनि जरुरी छ। लगानी गर्नुभन्दा अगाडि कम्पनीको भविष्य कस्तो देखिन्छ भनेर बुझ्नु त एकदमै राम्रो हो।
आइपिओ पछि ब्याङ्कको स्वामित्वको संरचना परिवर्तन हुन्छ। कस्तो हुन्छ भन्दा 67% सेयर संस्थापकहरूसँगै रहन्छ भने बाँकी 33% चाहिँ हामी जस्ता पब्लिक इन्भेस्टर्सहरूको हातमा आउँछ।
यो आइपिओ पछि ब्याङ्कको पेड अप क्यापिटल मतलब चुक्ता पुँजी पनि बढ्छ। अहिले 35 करोड भएकोमा अब बढेर 52 करोड 23 लाखभन्दा बढी पुग्छ। अब पुँजी बढेपछि के फाइदा हुन्छ? ब्याङ्कले नयाँ शाखाहरू खोल्न सक्छ, ठूलो ठूलो लोन दिन सक्छ, मतलब समग्रमा ब्याङ्कको व्यापार गर्ने क्षमता बढ्छ।
यो सबै आइपिओको प्रक्रिया म्यानेज गर्ने काम चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्दैछ। मतलब यो आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल हो।
ल, अब सबैको मनमा एउटै प्रश्न होला, कहिले खुल्छ त यो आइपिओ? आउनुहोस्, अहिलेसम्म के के भयो र अब के हुन्छ त्यसको टाइमलाइन हेरौँ। ल हेर्नुहोस्, मङ्सिर 8 गते त धितोपत्र बोर्डबाट स्वीकृति पाइसक्यो। अबको अनुमान के छ भने सायद अबको एक हप्ताभित्रै वैदेशिक रोजगारीमा रहेकाहरूको लागि आइपिओको मिति घोषणा हुन सक्छ। सर्वसाधारणको लागि चाहिँ त्यो चरण सकिएपछि मात्र मिति आउँछ।
यहाँ एउटा कुरा के याद राख्नुपर्छ भने सर्वसाधारणले आवेदन दिनका लागि पहिलो चरण मतलब वैदेशिक रोजगार कोटाको प्रक्रिया नसिकिएसम्म कुर्नै पर्छ। त्यसैले दुवै चरणको सूचनामा छुट्टा छुट्टै नजर राख्नुहोला।
ल त, 4 वर्षपछि आएको यो मौकामा लगानी गर्न कत्तिको तयार हुनुहुन्छ? के यो लामो पर्खाई साँच्चै फलदायी होला?
जे होस्, आफ्नो तयारी चाहिँ थाल्नुहोस्, किनभने यो अवसर अब धेरै टाढा छैन।